पटक पटक यो क्षेत्रमा हैन नेकपा एमाले जित्दै आएको ठाउँ।
अब अहिले जित्न सक्दैन मान्छे, पैसा पेलिरहेको छ, हाम्रो घन्टीले पैसा पेल्दैन, सिधै कुरो त्यही हो।
पूर्व प्रधानमन्त्री आउनुभयो, 15-16 जना मान्छेहरू पनि यहाँ भेला भएनन्, तर बालेन शाह आउँदाखेरि 1500 मान्छे भेला भए।
अब आउँदा दिनहरूमा युवा नै हुने हुन्, तर यो परिस्थितिमा चाहिँ हामीले केपी ओलीलाई जिताउनु पर्नेछ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
दर्शकवृन्द नमस्कार। हामी यतिखेर झापा क्षेत्र नम्बर 5 को रिपोर्टिङ गर्ने क्रममा छौँ। यो चुनावी सरगर्मी बढिरहेका बेला यहाँका जनताहरूको धारणा के छ, यहाँका समस्याहरू के कस्तो छ, त्यो उठाउन खोजिरहेका छौँ र यहाँ आइराख्दाखेरि चाहिँ हामी जनतासँग कुरा पनि गर्नेछौँ। योचोटिको यो क्षेत्रको चुनाव चाहिँ निकै प्रतिस्पर्धात्मक रूपमा हेरिएको छ। यहाँको चहल पहल के कस्तो छ भन्ने हामी तपाईँहरूलाई देखाउनेछौँ अबको क्रममा। हजुर नमस्ते।
नमस्ते।
यो झापा 5 को चुनावी माहौल के कस्तो छ?
अहिले त सबैजना नयाँ नयाँलाई हेर्ने, बालेनलाई नै साथ दिने, पुरानोलाई हटाउने भन्ने कुरो काइन्छ। सबैजना अहिले घन्टी घन्टी भनेर एकत्रित भइरहेको अवस्था देखिन्छ जता पनि, झापा मात्रै नभएर सबै।
यहाँको चाहिँ धारणा के छ? जस्तो अहिले अब चुनावी सरगर्मी एउटा राजनीतिक रूपमा चाहिँ यो झापा 5लाई चासोको रूपमा हेरिँदै आएको छ होइन। यहाँले नै भन्नुभयो घन्टी घन्टी भनिराखेका छन् सबैले। हजुरको धारणा चाहिँ के छ? अब आउने उम्मेदवारसँग यहाँहरूको अपेक्षा के छ?
अब यो विगतका कुराहरू भन्दा फरक ढङ्गको काम कारबाही होस् भन्ने चाहन्छौँ हामी सबैजना।
Thank you.
धन्यवाद।
हजुर नमस्ते।
नमस्ते।
यो राजनीतिक रूपमा एउटा चासोको रूपमा हेरिएको यो झापा 5मा होइन चुनावी सरगर्मी बढेको छ, यहाँको माहौल के कस्तो छ अलिकति बताइदिनुहोस् न।
माहौल हेर्दाखेरि चाहिँ मान्छेको अब नयाँ नयाँ पार्टीप्रति, नयाँ उम्मेदवारप्रति बढी चासो लिएको भन्ने मैले पाएको छु।
यहाँले अहिलेसम्म कतिपल्ट भोट हाल्नुभयो?
मैले सायद तिनचोटि भयो यो आम चुनावमा।
यहाँले 3 चोटिसम्म भोट हालिराख्दाखेरि होइन पाउनुभएको भिन्नता, एउटा आफूले एउटा केही अपेक्षा राखेर भोट हालिन्छ होइन, अहिलेसम्म यहाँका भिन्नता अनि यहाँका समस्याहरू के छन् थोरै बताइदिनुहोस् न।
समस्या भनेको त अब अहिलेसम्मको राजनीति जनतासँग नजोडिएको राजनीति बन्यो। जे जति यो हामीले जति देख्यौँ, यो प्रजातन्त्र आइसकेपछि हाम्रो राजनीति जनतासँग जोडिएन। जनताका दैनिकीहरूसँग जब राज्यको राजनीति जोडिँदैन, राज्य सत्ता सरकार जोडिँदैन, त्यो बिस्तारै त्यो आक्रोश प्रेसिपिटेसन हुँदै जाने हो र कुनै न कुनै रूपमा चाहिँ विस्फोट हुन्छ।
हस्, धन्यवाद।
Thank you.
हजुर नमस्ते।
नमस्कार नमस्कार।
यो अहिले यो झापा 5 को चुनावी माहौल के कस्तो छ?
झापा 5 को चुनावी माहौल अब अहिले यसो सरसर्ती हेर्दाखेरि अब घन्टीको पक्षमा लहर चाहिँ देखिन्छ।
उम्मेदवारहरू कतिको आउँदै हुनुहुन्छ भोट माग्नलाई?
ए सबै पार्टीका आइरहेका छन् उम्मेदवार त।
यहाँको अपेक्षा के छ अब आउने उम्मेदवारहरूसँग, यहाँको धारणा के छ?
धारणा त अब विकास निर्माणका कुराहरू हुनु पऱ्यो। शिक्षा स्वास्थ्य एक किसिम तल्लो वर्गका मान्छेले पनि सहजसँग उपलब्ध हुनु पऱ्यो। अब मान्छे औषधि खान नपाएर चाहिँ उनीहरू मर्नु भएन, ज्यान जानु भएन। अब अरू त के छ र, मान्छेलाई रोजगारको चाहिँ अवसर प्राप्त हुनु पऱ्यो।
हजुर। पटक पटक यो क्षेत्रमा नेकपा एमालेबाट चाहिँ विजय प्राप्त हुँदै आएको ठाउँ छ होइन, विकासका कामहरू के कस्ता भए योभन्दा अगाडि?
सामान्य विकासका कामहरू त चाहिँ भएकै जति जुन तीव्र गतिमा हुनुपर्ने हो त्यति चाहिँ भएको अलिक होइन।
आमा नमस्कार।
नमस्कार।
यहाँलाई चुनाव के कति लागेको छ?
अब खोइ लागेको छ, भोट माग्ने आइरहेका छन्, हामीले त लौ लौ नै भन्नु पर्यो होइन सबैलाई।
यहाँका समस्याहरू के छन्?
समस्याको लागि बाटो घाटो यसो के अरे गरिब दुखीलाई हेर्ने त्यही हो।
यो क्षेत्र त पटक पटक नेकपा एमाले जित्दै आएको ठाउँ होइन, योचोटि त दडो भिडन्त पनि भइरहेको छ, एउटा चासोको रूपमा पनि हेरिएको छ। के छ यहाँको माहौल? योचोटि चाहिँ कसले अलिकति बढी माहौल तताइरहेको छ?
खै तताउन चाहिँ यो के अरे अहिले तताउन चाहिँ एमाले नै तताउँदैछ, तर अरू पनि आउँदैछन् होइन। अब हुनेवाला चाहिँ अब युवकलाई नै हेर्नुपर्ने हो हुन चाहिँ।
यो अहिले झापा 5 एउटा राजनीतिक रूपमा हैन चुनावी माहौल तातेको छ, यो केन्द्रको रूपमा पनि हेरिँदै आएको छ। यो चोटिको माहौल के कस्तो छ?
राम्रै छ त, ठिकै छ।
उम्मेदवारहरू कति आइराख्नु भएको छ यहाँ भोट माग्नको लागि?
उम्मेदवार 4-5 जना आए।
यहाँको धारणा के छ? अब आउने उम्मेदवारसँग के छ अपेक्षा? यहाँका समस्याहरू के के छन्?
अब यहाँ बाटो बनाउने, राम्रो यताउता गर्ने, त्यही हो।
कस्तो खालको उम्मेदवारको खोजीमा हुनुहुन्छ?
उम्मेदवार अब राम्रो, सबै थोक काम गर्ने खालको।
यो अहिले झापा 5मा चाहिँ चुनावी सरगर्मी बढेको छ होइन, राजनीतिक रूपमा एउटा चासोको रूपमा हेरिएको ठाउँ, यहाँको माहौल के कस्तो छ?
अब तपाईँको यहाँको माहौल हेर्दाखेरि चाहिँ अब होइन, हामीले तारे माले सबै चाख्यो। अहिले चाहिँ हाम्रो घन्टीको 100% छ।
घन्टी नै किन?
घन्टी किन? यी साला चोरहरूलाई चाख्यो त, केपी बाबुलाई चाखेन कि देउपालाई चाखेन कि कसलाई चाखेन हामीले? अब यिनीहरूलाई चाख्ने के मासु काटेर चाख्ने कुरो आउँदैन। अब हामीले चाख्ने भनेको एकपल्ट 5 वर्ष हेरौँ न, यिनीहरूले 5 वर्ष पनि गर्न सकेनन् भने त्यसको लागि अनि युवाहरू फेरि उठ्छन्।
यो चोटिको चुनावी माहौल र पहिलाकोमा भिन्नता के पाइराख्नु भएको छ?
भिन्नता धेरै पाइएको छ। अब सुन्नु, अब अहिले जित्न सक्दैन मान्छे, पैसा पेलिरहेको छ। हाम्रो घन्टीले पैसा पेल्दैन, सिधै कुरो त्यही हो। हुन सक्नेले पैसा पेलेको छ, नसक्नेले पेल्दैन। ऊ खुलस्त मन, जनताको लागि भावना बुझ्ने मान्छे घन्टी हो। घन्टीले जुन कुरो बोल्छ सही कुरो बोल्छ। यही हो माहौल यहाँको।
हस्, धन्यवाद।
ओके।
यो चुनावी माहौल के कस्तो छ? चुनाव कतिको लागिरहेछ यहाँहरूलाई?
चुनाव त अब लागि नै रहेको छ, देखिरहनु भएको छ। अब चुनावको माहौल सबैतिर लागि नै रहेको छ। अब यहाँ विशेष गरी क्षेत्र नम्बर 5 झापामा चाहिँ अब बढी मात्रामा चलिरहेको छ।
पटक पटक यो क्षेत्रमा होइन नेकपा एमाले जित्दै आएको ठाउँ, यो चोटिको चुनावी माहौल र पहिलाकोमा भिन्नता के पाइराख्नु भएको छ? यहाँहरूको धारणा के छ?
अब भिन्नता त अब एकचोटि हामीले पुरानालाई त अब यत्रो वर्ष हेरेकै पनि हो, देखेकै हो, एकचोटि नयाँलाई हेरौँ भन्ने चाहना चाहिँ छ। अब सबैको जनताले परिवर्तन चाहेका छन् अहिले चाहिँ नयाँलाई एकचोटि।
नयाँमा पनि धेरै पार्टीहरू छन्, जस्तो श्रम संस्कृति पार्टी भयो होइन, उज्यालो नेपाल पार्टी नयाँ भनिरहेको छ, अहिले राष्ट्र स्वतन्त्र पार्टी पनि छ। नयाँ कुन नयाँ हजुरले चाहिँ कुन नयाँलाई चाहिँ चाहिराख्नु भएको छ?
अब अहिले यस्तो हो, अहिले क्रेज हेर्दा चाहिँ अब घन्टीलाई एकचोटि हेरौँ न त भन्ने सबैको चाहना छ जनताहरूको चाहिँ। नयाँलाई एकचोटि चान्स दिउँ न त, यो केही गर्छ कि त उसले पनि अब मौका दिउँ न त एकचोटि, केही गर्न सक्छ कि भन्ने छ सबैको।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर नमस्ते, यहाँलाई चुनाव कतिको लागेको छ?
हजुर नमस्कार। चुनाव साधारण त्यति साह्रो होइन, सरगर्मी धेरै छैन, तर मौन रूपमा यहाँका जनताहरू अब कसलाई जिताउनु भन्दा अब पुरानाले केही गर्न सकेनन् होइन, देशमा भएको परिस्थितिलाई बुझ्न नसक्दा नयाँको खोजी गरिरहेका छन्। अब नयाँभन्दा यहाँ बालेन शाह जस्तो हाम्रो यहाँ पूर्व प्रधानमन्त्री आउनुभयो, 15-16 जना मान्छेहरू पनि यहाँ भेला भएनन्, तर बालेन शाह आउँदाखेरि 1500 मान्छे यहाँ भेला भए। त्यसले गर्दा परिवर्तनको सबै नेपाली यहाँका जनताहरू अथवा क्षेत्र नम्बर 5 का नेपालीहरू चाहिँ परिवर्तनको आशामा छन् भनौँ न।
हस्, धन्यवाद।
हजुर।
हजुर नमस्कार, चुनाव कतिको लागेको छ हजुरलाई?
नमस्कार। चुनाव पुरै लागेको छ मलाई त।
उम्मेदवारहरू कतिको आउँदै हुनुहुन्छ भोट माग्नलाई?
उम्मेदवार आउँछन्, म त घन्टीलाई मात्रै माग्छु, अनि उम्मेदवारहरूसँग जाँदै जाँदिनँ। खालि बालेन्द्र शाह।
किन घन्टी किन रोज्नुभयो?
घन्टी नयाँ पार्टी हो, देशमा विकास गर्छ त्यसले, त्यसैको लागि रोजेको हो।
यो क्षेत्रमा पटक पटक होइन चुनावी क्षेत्रमा चाहिँ यो क्षेत्रमा चाहिँ पटक पटक नेकपा एमाले जित्दै आएको होइन, ओलीबाले चाहिँ जित्दै आउनु भएको ठाउँ पर्यो होइन।
नेकपा एमालेका ओली बुढोले
र योभन्दा अगाडि उहाँले के कस्ता कामहरू गर्नुभयो? अहिले चाहिँ अब तपाईँहरू घन्टी भन्दै हुनुहुन्छ, घन्टीलाई चाहिँ किन रोज्दै हुनुहुन्छ? यहाँका विशेष गरी समस्या के छ?
कामै गरेको छैन नि। बाटो त जहिले बनिहाल्छ नि, बाटो त जसरी पनि बनिने हो, काम त केही भएको छैन, विकास के छ र? के हामी रोजगार पायौँ र? यहाँ रोजगार पाएको छैन, त्यतिकै युवाहरू लडिरहेछन्।
पहिलाको चुनाव र अहिलेको चुनावमा के भिन्नता पाइराख्नु भएको छ?
अहिले भिन्नता छ, सबैले बालेन्द्र बालेन्द्र भन्छन्, युवालाई रोजिराखेका छन्, बुढाखाडा अब छोड्ने हो।
हजुर नमस्ते, यो चुनावी घर दैलोमा हिँडिराख्नु भएको छ होइन, कस्तो भइरहेको छ यहाँहरूको अभियान?
नमस्ते। अभियान अहिले हामी जुन अपेक्षा बोकेर हिँडेका छौँ त्यो अपेक्षा अनुसार हाम्रो रिजल्ट आउँछ भन्ने हामी विश्वस्त छौँ। आम जनसमुदायहरूको पनि अब विगत लामो समयदेखि यही क्षेत्रबाट उठिरहेको एमालेको अध्यक्ष केपी शर्मा ओली नै उम्मेदवार हुनुभएको हुनाले फेरि पनि उहाँलाई नै जिताउनु पर्छ र उहाँलाई जिताउँदा हाम्रा बाँकी रहेका अधुरा कामहरू पुरा हुन सक्छन् भन्ने विश्वास आम जनमानसमा भइरहेको हुनाले हामी त्यसमा विश्वस्तका साथ अगाडि बढेका छौँ।
चुनावी अभियानमा हिँडिराख्नु भएको छ, यसरी हिँडिराख्दाखेरि चाहिँ मतदाताहरूले कस्तो प्रतिक्रियाहरू दिइराख्नु भएको छ, के देखिराख्नु भएको छ यहाँ हिँडिराख्दाखेरि?
यो हाम्रो पुरानो क्षेत्र, पुरानो उम्मेदवार, अलिकति उहाँहरूको थोरै भनाइ चाहिँ परिवर्तन ल्याउनु पर्थ्यो कि भन्ने अहिलेका युवा पिँढी भाइ बहिनीहरूले भन्नुहुन्छ। त्यो चाहिँ उहाँहरूले भन्दै गर्दाखेरि उहाँहरूमा पनि अलिकति यो सबै समसामयिक कुराहरू बुझ्नु भएको छैन। उहाँहरू विद्यार्थी लेभलको हुनुहुन्छ, उहाँहरू एकदम अहिले यो फलोवर्सको भरमा कुद्नु भएको हुनाले उहाँहरूले बुझ्न अलिक समय लागेको मात्रै हो। उहाँहरू बुझ्दै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। अब हिजो त्यही जेनजी आन्दोलनमा गएका हाम्रा भाइ बहिनीहरू आज 5-6 महिना सरकार बनिँदा पनि कुनै कारबाही भएको छैन। किन भएन त भने हामी गलत बाटो अपनाएर हिँडेका रहेछौँ भन्ने उहाँहरूले बुझेर अहिले सरक्क फर्किनु भएको छ। विश्वास छ हामी जित्छौँ। अब आउँदा दिनहरूमा युवा नै हुने हुन्, तर यो परिस्थितिमा चाहिँ हामीले केपी ओलीलाई जिताउनु पर्नेछ। विकासको भन्दा पनि देशको लागि जिताउनु पर्ने भएको हुनाले एकदम राम्रो छ।
यो चुनाव यो देशकै केन्द्रित होइन, चुनावको चासो पनि बढिरहेको छ यो ठाउँमा चाहिँ होइन। यो सबैको चासो भइराख्दाखेरि यहाँ त अब धेरैजना उम्मेदवारहरू हुनुहुन्छ होइन, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो केन्द्र मात्रै होइन, देश अन्तर्राष्ट्रिय स्तरबाट पनि हाम्रो झापाको यो क्षेत्र नम्बर 5 लाई हेर्ने दृष्टिकोण धेरै भएको छ, गम्भीर पनि छ परिस्थिति। तर पनि अरू उम्मेदवारीहरूले पनि उहाँहरूलाई पनि भइसकेको छ कि अहिले हामीहरूले चाहिँ ओलीलाई नै जिताएर लानुपर्ने अवस्था हो होइन। त्यसमा चाहिँ ओलीलाई जितायौँ भने मात्रै हाम्रो राष्ट्र बच्छ र हामी राष्ट्रियतामा गौरव गर्न सक्छौँ भन्ने उहाँहरूलाई पनि फिलिङ चाहिँ भइसकेको छ। तर आफ्नो आफ्नो पार्टी जोगाउनु छ, जसले पनि आफ्नो आफ्नो पार्टीको अस्तित्व राख्नका लागि उहाँहरूसँग अगाडि बढिराख्नु भएको छ। उहाँहरूलाई पनि हाम्रो शुभकामना छ, हातेमालो गरेर जानुपर्छ। जित हार मैदानमा उत्रेपछि अवश्य हुन्छ नै, स्वीकार्नुपर्छ, यही हो।
हस्, thank you. बुवा नमस्कार।
नमस्कार।
चुनाव नजिकिएको छ होइन, चुनाव नजिकिएसँगै अब धेरै उम्मेदवारहरू पनि अहिले भर्खरै पनि हामीले देख्यौँ आइराख्नु भएको थियो भोट माग्नलाई। के भन्दै हुनुहुन्छ उहाँहरू र हजुरहरू चाहिँ के चाहनुहुन्छ?
हजुर, हाम्रो यहाँभन्दा अगाडि धेरै पटक चाहिँ नि केपीजीले जित्नु भएको छ। त्यस प्रकार त्यसो हुँदाखेरि उहाँले जति विकास गर्नुभएको छ त्यति यहाँ राम्रो भइराखेको छ। जसले जे भने पनि, जुन सिद्धान्तमा जो भए पनि जे गरे पनि अब हामीहरूले यहाँदेखि स्थानीय चुनावसम्म हामीहरूले नै भोट दिएर जिताइराखेका छौँ। अब यसपालि अलिकति कसो कसो यहाँ कुरो सुनिँदैछ, हिँडडुल गर्न सकिँदैन, कुरो सुनिँदैछ। कता अब जोडी लाग्ने आए अरे भनेर सुनिन्छ। अब यो के कस्तो हो, भरसक जिताउने प्रयासमा हामी पनि घर परिवार, घर सल्लाह, गाउँ छिमेक सल्लाह गर्दैछौँ।
यो चुनावी सरगर्मी बढिरहेका बेलामा होइन, यहाँले पनि भन्नुभयो पटक पटक नेकपा एमाले जितेको ठाउँ होइन, यो पहिले र अहिलेमा यो के भिन्नता छ यो चुनावमा?
म त हिँडडुल गर्न सकेको छैन, घर आएर कसैले केही भनेको छैन। आजै हो, अस्ति यहाँ हाम्रो उपाध्यक्ष, बोपू उपाध्यक्ष भनौँ न पुरानो, उहाँ अस्ति एक दिन आउनुभएको थियो।
हजुर,
अनि अब उहाँलाई त थाहा छँदैछ। त्यसो भएको हुनाले हामी यसमा नै भर पर्दो चाहिँ हामीहरूलाई यही नै लाग्छ।
हस्, धन्यवाद बुवा।
यस्तै छ।